Zero to One by Peter Thiel. Peter Thiel online payment system पेपालका सहसंस्थापक हुन्। उनले अहिलेका विश्वका सर्वाधिक धनी मानिस इलन मस्क र अन्य साथीहरूसँग मिलेर सन् 1998मा कन्फिनिटीको सुरुवात गरेका थिए। पछि त्यही कम्पनी पेपालमा परिणत भयो। लेखक स्टार्टअपले इनोभेसन ल्याउनु पर्दछ, न कि प्रतिस्पर्धा भन्ने कुरामा विश्वास गर्दछन्। अन्टरप्रेनरसिप अथवा उद्यमशील बन्न चाहने हर कोही युवाहरूले, हर कोही मानिसहरूले सुन्नै पर्ने पुस्तक आज यसको अडियो लिएर आएको छु। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। पुस्तक यसरी सुरु हुन्छ, भविष्यको चुनौती। जब कुनै व्यक्तिलाई रोजगारीको लागि म अन्तर्वार्ता लिन्छु, यो प्रश्नबाट सुरु गर्छु। तपाईँले सत्य ठानेको तर धेरै मानिसहरूले असहमति जनाएको महत्त्वपूर्ण सत्य के हो? यो प्रश्न सजिलो लाग्छ किनभने यो सिधा छ, तर वास्तवमा यसको उत्तर दिन गाह्रो छ। यो बौद्धिक रूपमा चुनौतीपूर्ण छ किनभने विद्यालयमा पढाइने ज्ञान परिभाषागत रूपमा सबैले स्वीकार गरिसकेका हुन्छन् र यो मनोवैज्ञानिक रूपमा पनि कठिन छ किनभने उत्तर दिने व्यक्तिले यस्तो कुरा भन्नुपर्छ जुन धेरैलाई स्वीकार्य नहुन सक्छ। प्रतिभाशाली सोच दुर्लभ छ, तर साहस प्रतिभाभन्दा पनि दुर्लभ छ। म प्राय यस्ता जवाफहरू सुन्छु, हाम्रो शिक्षा प्रणाली बिग्रिएको छ र यसलाई तत्काल सुधार गर्नुपर्दछ। अमेरिका असाधारण राष्ट्र हो, ईश्वर छैनन्। सबै गलत उत्तर हुन्। पहिलो र दोस्रो कथन सत्य हुन सक्छ, तर धेरै मानिसहरू पहिला नै सहमत छन्। तेस्रो कथनले त केवल बहसको एउटा पक्ष मात्र समावेश गर्छ। एउटा राम्रो उत्तर यस प्रकारको हुनुपर्छ। धेरै मानिसहरूले एक्समा विश्वास गर्छन्, तर वास्तविकता एक्सको विपरीत हो। मैले आफ्नो जवाफ यस अध्यायको अन्तिममा दिनेछु। यो विपरीत प्रश्नको भविष्यसँग के सम्बन्ध छ? साधारणतया भविष्य भनेको आउन बाँकी सबै समयहरूको समूह हो। भविष्य भनेको केवल आउँदो समय मात्र होइन, बरु त्यो समय हो जब संसार अहिलेको जस्तो रहने छैन। यदि हाम्रो समाजमा अर्को 100 वर्षमा कुनै परिवर्तन भएन भने भविष्य 100 वर्ष टाढा छ, तर आगामी 10 वर्षमै ठुलो परिवर्तन आयो भने भविष्य नजिकै छ। भविष्यलाई ठ्याक्कै भविष्यवाणी गर्न कसैले पनि सक्दैन, तर हामीलाई दुईवटा कुरा थाहा छ। यो फरक हुनेछ, यो आजको संसारमा नै आधारित हुनेछ। विपरीत प्रश्नका धेरैजसो जवाफहरू वर्तमानलाई नै हेर्ने फरक तरिकाहरू हुन्। राम्रो जवाफहरू भविष्यमा हेर्ने जत्तिकै नजिक छन्। शून्यबाट एक प्रगतिको भविष्य। जब हामी भविष्यको बारेमा सोच्दछौँ, हामी प्रगतिको भविष्यको आशा गर्दछौँ। त्यो प्रगतिले दुई मध्ये एकका रूप लिन सक्छ। यसको अर्थ हो पहिले नै भएका चिजहरूको नक्कल गर्नु हो। एकबाट एनमा जानु। होरिजन्टल प्रगतिको कल्पना गर्न सजिलो छ किनभने यो कस्तो देखिन्छ भन्ने हामीलाई पहिलेदेखि नै थाहा छ। भर्टिकल ठाडो वा गहन प्रगति भनेको नयाँ चिजहरू सिर्जना गर्नु हो, जिरोबाट एकमा जानु हो। यो प्रगति कल्पना गर्न कठिन छ किनभने यो पहिला कसैले गरेको हुँदैनन्, जस्तो कि टाइपराइटरबाट वर्ड प्रोसेसरमा सिर्जना गर्नु। व्यापक स्तरमा होरिजन्टल वा समतल प्रगतिको लागि एकल शब्द हो विश्वव्यापीकरण। विश्वव्यापीकरण भनेको कुनै एक ठाउँमा भएका सफल तरिकाहरूलाई अन्यत्र लैजानु हो अथवा अन्यत्र प्रयोगमा ल्याउनु हो। चीन यसको उत्कृष्ट उदाहरण हो। उनीहरूले विकसित विश्वका भएका चिजहरूलाई नक्कल गरिरहेका छन्। 19औँ शताब्दीको रेलमार्ग, 20औँ शताब्दीको एयर कन्डिसनिङ र पुरै सहरहरू पनि। उनीहरूले केही चरणहरू भने छोड्न सक्दछन्, जस्तै ल्यान्डलाइन बिना नै वायरलेसमा जाने, तर उनीहरू नक्कल नै गरिरहेका छन्। भर्टिकल जिरोदेखि एकसम्मको प्रगतिको एक शब्द प्रविधि हो। हालैको दशकहरूमा सूचना प्रविधिको द्रुत प्रगतिले सिलिकन भ्यालीलाई प्रविधिको राजधानी बनाएको छ। तर प्रविधि कम्प्युटरमा मात्र सीमित हुनु पर्दैन अथवा सीमित हुनु हुँदैन। सही ढङ्गले बुझ्दा कुनै पनि कार्य नै नयाँ र राम्रो तरिकाले गर्नु नै प्रविधि हो। विश्वव्यापीकरण र प्रविधि प्रगतिका फरक तरिकाहरू भएकाले एकै समयमा दुवै वा कुनै एक वा दुवै नहुन सक्छन्। उदाहरणका लागि 1815 देखि 1914 सम्म द्रुत प्रविधिगत विकास र विश्वव्यापीकरण दुवैको समय थियो। पहिलो विश्वयुद्ध र किसिन्जरको 1971मा चीनसँगको सम्बन्ध पुनः खोल्ने यात्राको बीचमा द्रुत प्राविधिक विकास भए तापनि विश्वव्यापीकरण धेरै भएन। 1971 पछि हामीले सीमित प्राविधिक विकासका साथ द्रुत विश्वव्यापीकरण देख्यौँ, जुन प्राय आईटीमा सीमित छ। विश्वव्यापीकरणको यो युगले आगामी दशकहरूमा संसार एक जस्तो हुने कल्पना गर्न सजिलो बनाएको छ। हाम्रो दैनिक भाषाले पनि हामी एक प्रकारको प्राविधिक इतिहासको अन्त्यमा विश्वास गर्छौँ। विकसित र विकासशील राष्ट्रहरूको विभाजनले विकसित विश्वले पहिले नै प्राप्त गरिसकेको देखाउँछ र बाँकी गरिब राष्ट्रहरूले भने उनीहरूले प्रयोग गरिसकेको कुरालाई पछ्याउन मात्र आवश्यक छ। तर मलाई त्यो सत्य लाग्दैन। मेरो विचारमा धेरै मानिसहरू सोच्छन् कि भविष्य विश्वव्यापीकरणले निर्धारण गर्नेछ, तर वास्तविकता के हो भने प्रविधि अझै महत्त्वपूर्ण छ। यदि चीनले आगामी 20 वर्षमा आफ्नो ऊर्जा उत्पादन दोब्बर बनायो भने प्रदूषण पनि दोब्बर हुनेछ। यदि भारतका करोडौँ परिवारले आजकै प्रविधि प्रयोग गरेर अमेरिकी जस्तै जीवनशैली अपनाउने हो भने वातावरणीय सङ्कट निम्तिनेछ। पुराना तरिकाहरू विश्वभर नै फैलाउने कुराले विनाश ल्याउन पनि सक्छ। विश्वव्यापीकरणबिना प्रविधि अस्थिर हुन्छ। नयाँ प्रविधि स्वचालित रूपमा आउँदैन। हाम्रा पुर्खाहरू स्थिर, शून्य र योग समाजहरूमा बस्थे, जहाँ सफलता भनेको अरूको चिजहरू हडप्नु थियो। तिनीहरूले बिरलै मात्र सम्पत्तिको नयाँ स्रोतहरू सिर्जना गरे र दीर्घकालीन रूपमा औसत मानिसहरूलाई कठिन जीवनबाट बचाउन सकेनन्। त्यसपछि आदिम कृषिदेखि मध्ययुगीन पवनचक्कीहरू र 16औँ शताब्दीको एस्ट्रोल्याबहरूमा 10,000 वर्षको उतारचढावपछि 1960 को स्टिम इन्जिनदेखि 1970 सम्म आधुनिक संसारले निरन्तर प्रविधिगत प्रगति अनुभव गर्यो। यसको परिणामस्वरूप हामी अघिल्ला पुस्ताहरूले कल्पना समेत गर्न नसक्ने समृद्ध समाजमा बसेका छौँ। तर 1960 को दशकमा हाम्रा बुबाआमाले यो प्रगति निरन्तर हुने आशा गरेका थिए। उनीहरूले सप्ताहमा 4 दिन काम, सस्तो ऊर्जा र चन्द्रमामा छुट्टीको कल्पना गरे, तर त्यो भएन। हाम्रो वरपरको संसार पुरानो छ। मध्य शताब्दीपछि कम्प्युटर र सञ्चार बाहेक अरूमा धेरै प्रगति भएको छैन। यसको मतलब हाम्रो बाबुआमाले कल्पना गरेका गलत थिएनन्। उनीहरू यो कुरामा भने गलत थिए, प्रविधि स्वतः आउने थियो। हाम्रो आज चुनौती 20औँ शताब्दीभन्दा शान्तिपूर्ण र समृद्ध 21औँ शताब्दी बनाउन सक्ने नयाँ प्रविधि कल्पना गर्नु र सिर्जना गर्नु हो। स्टार्टअपको सोच। नयाँ प्रविधि प्राय नयाँ उद्यम स्टार्टअपबाट आउँछ। राजनीतिमा संस्थापक पिताहरू, विज्ञानमा रोयल सोसाइटी, व्यवसायमा फेयरचाइल्ड, सेमिकन्डक्टरको विश्वासघाती आर्ट जस्ता लक्ष्यबद्ध सानो समूहले संसारलाई राम्रो बनाए। यसको सबैभन्दा सजिलो व्याख्या नकारात्मक छ। ठूलो सङ्ख्यामा नयाँ चिजहरू सिर्जना गर्न गाह्रो छ र एक्लै गर्न त झन गाह्रो छ। नोकरशाही ढाँचा ढिलो चल्छन् र स्थापित हितहरू जोखिमबाट टाढा रहन्छन्। सबैभन्दा निष्क्रिय सङ्गठनहरूमा काम भइरहेको सङ्केत गर्नु क्यारियर प्रगतिको लागि राम्रो रणनीति बन्छ। यदि यो कम्पनी तपाईँको हो भने तपाईँले तुरुन्तै छोड्नुपर्छ। अर्कोतर्फ कुनै एकजना प्रतिभाशाली व्यक्तिले उत्कृष्ट पुस्तक लेख्न सक्छ, तर ऊ एक्लै रहेर नयाँ उद्योग सिर्जना गर्न सक्दैन। स्टार्टअपहरू सानो र सजग रही सामूहिक रूपमा नयाँ काम गर्ने सिद्धान्तमा चल्छन्। सकारात्मक रूपमा स्टार्टअप भनेको तपाईँले फरक भविष्य निर्माण गर्ने योजनामा विश्वास दिलाउन सक्ने सबैभन्दा ठूलो समूह हो। नयाँ कम्पनीको सबैभन्दा ठूलो र महत्त्वपूर्ण शक्ति नयाँ सोच हो। स्टार्टअप सफल हुन सोचाइ नयाँ, मौलिक र साहसिक हुनुपर्दछ। यो पुस्तकले नयाँ काम गर्न सफल हुन आवश्यक प्रश्नहरू सम्बोधन गर्छ। यो ज्ञानको पुस्तक होइन, तर सोच्ने अभ्यासको पुस्तक भने अवश्य हो, किनभने स्टार्टअपहरूले त्यही गर्नुपर्छ, जस्तो कि प्राप्त विचारहरूमा प्रश्न उठाउनु र व्यवसायहरूलाई शून्यताबाट पुनर्विचार गर्नु।